तपाईँ यति बेला सुनौलो नेपाल टिभी र सौरा अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज हामी पृष्ठभूमिमा देखिएको यो दृश्यबाट पनि तपाईँ आकलन गर्नुभयो कि आज हामी चितवन राष्ट्रिय निकुञ्जको यो प्रवेशद्वारमा रहेका छौँ। लकडाउनको यो क्रम बढेको क्रममा विशेष रूपमा छिमेकी राष्ट्र भारतमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ र यो क्रमसँगै नेपालमा पनि यसको त्रास अलिक बढी भएको कारण सीमा क्षेत्रमा रहेको सशस्त्र प्रहरीले आफ्नो ठाउँ र चेक जाँचलाई तीव्र बनाउने प्रयास गरेको छ र सशस्त्र प्रहरीको विशेष रूपमा आजको यो श्रृङ्खलामा तपाईँले हेर्न सक्नुहुन्छ, सशस्त्र प्रहरीले विशेष रूपमा यो चितवनको जुन सीमा नाका जोडिएको छ यो ठाउँमा हाई अलर्ट गर्दैछ आजदेखि। र यो चितवन श्रृङ्खलामा हामी विशेष रूपमा चितवन राष्ट्रिय निकुञ्जको यो बटुक दल गणले यो चेक पोइन्ट रहेको छ। यो चेक पोइन्ट हुँदै अब हामी माडीतर्फ लाग्दैछौँ र सशस्त्र प्रहरीको टिम यति बेला अगाडि बढिरहेको छ र यहाँबाट हामी आज बाँदरझुला, छरछरे लगायतका ठाउँहरूमा हामी पुग्नेछौँ। हामी देख्न सक्छौँ यति बेला यो हामी अब माडीतर्फ लम्किँदैछौँ। यो चेकपोस्टमा तपाईँले देखिराख्नु भएको छ, यो अगाडि बढिरहेको छ हाम्रो टोली। हामी अब माडी नजिक पुग्ने लागेका छौँ। रिउखोला नजिक हामी पुग्ने क्रममा चाहिँ रहिरहेका छौँ। कोरोना कहरको बावजुद हामी देख्न सक्छौँ यहाँनिर सशस्त्र प्रहरी सीमा सुरक्षा बल आमटारीका प्रमुख हुनुहुन्छ, गणपति हुनुहुन्छ एसपी, उहाँ पनि आफै हुनुहुन्छ। यस्तै गरी गढीमाई बाहिनीपतिका बाहिनीपति पनि अगाडि हिँडिराख्नु भएको छ। यो विशेष रूपमा कोरोनाको सन्तास बढिसकेपछि यो भारतसँग सीमामा जोडिएको छ माडी र यो क्षेत्रमा अब सिल गर्नुपर्छ, यहाँ उच्च सतर्कता अपनाउनुपर्छ। प्रहरीले गर्ने र सशस्त्र प्रहरीले सीमामा गर्ने सुरक्षालाई हाई अलर्ट राख्नका लागि उहाँहरू हिँडिराख्नु भएको छ। यो क्रममा हामी रहेका छौँ र हाम्रो यात्रा अब यो थप रोचक बन्नेछ। अन्य कुराकानीका श्रृङ्खलाहरू पनि हामी जोड्दै जानेछौँ। कसरी हुनेछ त यहाँको सीमा सुरक्षा, यो भारतमा कोरोना कहर आइसकेपछि हामी त्यो श्रृङ्खलालाई पनि तपाईँ देखाउन सक्छौँ। हामी अहिले यति बेला यो बनकट्टामा छौँ, बनकट्टा आइपुगेका छौँ। यहाँबाट हामी अगाडि बढिरहेका छौँ। माडी नगरपालिकामा यहाँलाई स्वागत छ भनेर पनि बोर्ड लेखिएको छ र अन्य विभिन्न बोर्डहरू पनि हामी देख्न सक्छौँ। यो रमणीय, सुन्दर र एउटा पर्यटकीय स्थलको रूपमा समेत विकास हुँदै गएको छ। यो माडीको यात्रा क्रममा रहेका छौँ। बाँकी फेरि दृश्यसँगै कुराकानीका क्रमलाई हामी जोड्दै जानेछौँ। माडीको यो बाटोमा हामी विशेष रूपमा यो कच्ची सडक पनि भएको हुँदा सडकको स्तर उन्नति क्रम पनि गइरहेको छ र यो क्रममा हामी धुलो उडाउँदै भए पनि यहाँको एउटा आफ्नै परिवेश छ, गाउँले परिवेश हामी देखिरहेका छौँ। यो गाउँले परिवेशमै हामी अगाडि बढ्दै आजको यो श्रृङ्खलामा विशेष रूपमा सीमा सुरक्षा कसरी भइरहेको बरुवा बजार आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ बरुवा बजारको यो चौकीबाट हुँदै हामी अगाडि लम्किरहेका छौँ र हामी बसन्तपुर बजार पुग्नेछौँ। बसन्तपुर बजार हुँदै छरछरे, छरछरेबाट त्यहाँ जुन पिल्लर नम्बर 45 पनि पर्दछ नेपाल भारतको सिमानाको, त्यो 45 नम्बर पिल्लर नजिक हुँदै फेरि हामी बाँदरझुलासम्म पुग्नेछौँ र मिलेसम्म हामी ठोरीसम्म पुग्ने क्रम चाहिँ के रहन्छ र त्यहाँ विविध श्रृङ्खलाहरू पनि हामी देखाउने जमर्को गरिरहेका छौँ। हामी सँगै रहनुहोला। हामी यो माडीको बसन्तपुर बजार नजिक आउँदैछौँ र माडीका विभिन्न खोलाहरूमा पुल बन्ने क्रममा रहेका छौँ। हामी देख्न सक्छौँ अब हामी छरछरेसम्म पुग्नेछौँ र छरछरे विशेष रूपमा नेपाल भारतको सीमा नम्बर 45 नजिक रहेको पोस्ट हो र त्यहाँ कसरी सुरक्षा अपनाएको छ, त्यो बाटो आवजात हुने क्रम छ कि छैन, त्यहाँ स्थित पोस्टका चाहिँ प्रमुखसँग पनि हामी कुराकानी गर्नेछौँ। र यो क्रममा हामी यति बेला यो बसन्तपुर नजिक रहेको यो खोलाबाट हामी अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा लम्किरहेको छ अगाडि र यहाँ पुल पनि निर्माणाधीन क्रममा रहिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
एकछिन शीतलो पनि हुन्छ।
सब पछाडि छ बाबा।
पछि आउँदा कि हजुरलाई भेटौँ भनेको अस्ति त्यहाँ म आएको थिएँ, अनि हजुरको यसो बाहिर बाहिर खाना खान गइसकेको रहेछ। तिमी सबै हाम्रो
ए
त्यहाँ अस्ति हजुरको उहाँ 7 दिन 8 दिनमा बस्ने, अहिलेसम्म उनीहरू क्वारेन्टाइन 16 दिन भइसक्यो क्वारेन्टाइन बसेको।
आज त धेरै भएन, 24 दिन के अरे 21 दिन भयो।
ए सापकोटा, ए गम्बा चेन्नईबाट आउनु भयो। दुईटा भाइ चाहिँ केरला। यहाँ हामीले तिनवटा बेड थियो, यता तिनवटा बेड, अनि अर्को उता चारवटा बेड, चार चार बेड यसो राखेको छौँ। एकजना यहाँ छ, दुईजना उता छ।
8
होइन, हाम्रो टोटल 14 15वटा छ।
आफैले सक्छ गाडीमा पनि राखेर मैले बाइकिङ गर्दै हिँडेको।
कस्तो छ यहाँको यो माडीको क्वारेन्टाइन बसाइ चाहिँ कस्तो छ तपाईँको? कहाँबाट आउनु भएको? हजुर हजुर, केरलाबाट। कहिले आउनु भएको हो? यहाँको व्यवस्थापन चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई? के भन्नुहुन्छ? अलिक चर्को बोलिदिनु न। तपाईँको नाम के हो? कस्तो छ यहाँको बसाइ चाहिँ? हजुर, ए शुभ नाम हजुरको? के भन्नुहुन्छ यसरी क्वारेन्टाइनमा बसिराख्नु भएको छ होइन, यो कोरोनाको कर बढिरहेको छ, यो अवस्थामा चाहिँ के भन्नुहुन्छ तपाईँले, खास के छ?
त्यो केही छैन, कोही घर जान पाउने, कोही नपाउने, बच्चेबाजी छ। अब जति आएन मभन्दा पछि आएका नि होम टाइममा छन् सबै, होम क्वारेन्टाइनमा। मलाई मात्रै यहाँ राखिएको छ किन?
राम्रो हुन्छ, हजुरलाई पनि राम्रो हुन्छ। केयर यस्तो यहाँको जम्मै मुख्य मुख्य मान्छे हजुरको केयरमा छ भनेपछि हजुरले गर्दाखेरि सबैलाई राम्रो हुन्छ, बसिदिनु पऱ्यो कि।
राम्रो त
तपाईँ भाग्यमानी हो, उ यत्रो मान्छेहरू केयर गर्नुभएको छ।
होइन, अनि अरू होम क्वारेन्टाइनमा म मात्रै यहाँ किन भने?
एकदम हामी त
पछि आएको छैन सबै हामी
आज पछि आएका नि होम क्वारेन्टाइनमा
छैन छैन।
हजुर, धन्यवाद।
जस्तो जनस्वास्थ्य प्रमुख पनि हुनुहुन्छ माडी नगरपालिकाको, यसलाई तपाईँले कसरी खासमा जनस्वास्थ्यको दृष्टिकोणले जनतालाई सुरक्षा बनाउने हिसाबले भनौँ न, कोरोना कहरबाट बचाउने हिसाबले चाहिँ के कस्तो छ?
हजुर, हामी अहिले विशेष गरेर यो कोरोना सङ्क्रमित देशबाट आउने, जस्तो विशेष गरेर यहाँ चाहिँ विदेशबाट आउनाले यहाँ भारतको बढी छन् यहाँ। हुन त अरू हामीहरूको जम्मा 94 जना छ यहाँ। 94 जनामध्ये 97 जना चाहिँ हाम्रो, 87जना चाहिँ हाम्रो भारतबाट मात्रै छ भने 7 जना चाहिँ हाम्रो अन्य तेस्रो मुलुकबाट छ। र हामीहरूको यो 94 जनामध्ये 91 जना चाहिँ हाम्रो होम क्वारेन्टाइन बस्नुभएको छ र त्यस्तै गरेर 3 जना चाहिँ हाम्रो यहाँ क्वारेन्टाइनमा हुन्छ। र हाम्रो यो जुन 91 जना होम क्वारेन्टाइन बस्नुभएको चाहिँ हिजोको दिनसम्ममा चाहिँ सबै 91 जनाले 17 दिनै पुरा गर्नुभएको छ। 14 दिन होइन कि 17 दिनको क्वारेन्टाइन पुरा गरेर पुरा गरिसक्नु भएको छ र उहाँहरू कुनै त्यस्तो देखिएको छैन। हामीले गर्दा दुईजना भन्नाले एकजना चाहिँ जुन पश्चिमको धनगढीमा जुन पोजिटिभ देखियो नि, त्यसपछि त्यो गड्डा चौकी अथवा त्यो चौकबाट प्रवेश गर्ने चितवनको एकजनामा थाहा भयो र जुन हामीसँग यहाँ हामीले ट्रेसिङ गरिसकेका थियौँ त्यसमध्ये उहाँ गड्डा चौकी पश्चिम थियो। अनि आउनु बित्तिकै थाहा हुनुसाथ हामीले उहाँलाई तुरन्त हामीले यहाँबाट चाहिँ कोभिड हस्पिटल भरतपुर लगेर उहाँलाई आइसोलेसनमा राखेर 2 दिन राखेर उहाँको पनि स्वाब परीक्षण लियौँ र 2 दिनपछि उहाँको नेगेटिभ आएर अहिले उहाँलाई फेरि हामीले घरमै ल्याएर उहाँको अहिले चाहिँ घरमा होम क्वारेन्टाइन बसिराख्नु भएको छ। र त्यसपछि फेरि जुन अर्को एकजना हुनुहुन्थ्यो, एकजना चाहिँ यहाँ क्वारेन्टाइन बसेको 17औँ दिन बेलुका चाहिँ हल्का उहाँलाई ज्वरो आएर हल्का पखाला लाग्यो भनेर यही चिकित्सकका सल्लाह गर्न आउनुभयो र उहाँलाई नि अलिक शङ्का लागेको हुनाले हामीले फेरि उहाँलाई नि भरतपुर पठायौँ। उहाँलाई पनि 2 दिन राखेर आउँदा उहाँको नि हिजो रिपोर्ट आइसक्यो, उहाँको नि नेगेटिभ आइसकेको छ। अनि सबै ठिक छ, सबै राम्रो छ। हाम्रो यो 94 जना मध्येमा 3 जना चाहिँ महिला हुनुहुन्छ र त्यसमा चाहिँ 5 वर्ष मुनिको चाहिँ 2 जना बच्चाहरू हुनुहुन्छ र 60 वर्ष माथिको कोही पनि हुन्न। सबभन्दा बढी भनेको हाम्रो यो गमु सापकोटा नै हुन्छ, 56 वर्ष हुन्छ, अरू सबै युवा केटाहरू हुनुहुन्छ र अहिले चाहिँ ठिकै छ, राम्रो स्थितिमा आइरहेको छ।
के गुनासाहरू पनि आयो, अघि भर्खर पनि गुनासाहरू गर्नुभएको थियो, यस्ता गुनासाहरू आउन नदिनुको लागि चाहिँ के गर्नुहुन्छ?
होइन, यो त उहाँको एउटा के त म क्वारेन्टाइन बस्नु पऱ्यो भन्ने कुरा हो होइन। उहाँले चाहिँ अरूहरूको चाहिँ पहिलाकोलाई हामीले सबै होम क्वारेन्टाइन राखिसकेका छौँ।
पछि आउनेवाला जुन लकडाउन पछि आउनेवाला चाहिँ हामीले क्वारेन्टाइन राखेका छौँ। लकडाउनभन्दा अगाडिकोलाई चाहिँ हामीले होम क्वारेन्टाइन राखेका छौँ र हामी सबै मेयर साहब लगायत उहाँ झन् एकदम लाग्नुहुन्छ र हामीलाई पनि सँगै लानुहुन्छ। कसैलाई चाहिँ चारचोटि नै हामीले फलो गरेको छौँ, दुईचोटिसम्म, एकचोटि दुईचोटि सबैलाई हामीले फलो गरेका छौँ। कसैलाई चार चार चारचोटि हामी चाहिँ फलोअपमा पुगेको छौँ हामीहरू। मेयर साहब लगायत सुरक्षाकर्मी हाम्रो इन्सपेक्टर साहबहरू, सशस्त्रको अनि सेना नेपाली सेनाको मेजर साहबसहित हामी प्रत्येक घर घरमा हामी चाहिँ गएर चाहिँ हामी चाहिँ त्यो के छ भनेर हामी फलोअप चाहिँ गरिराखेका छौँ।
जस्तो अब यहाँ बस्न खानाका लागि चाहिँ के कस्तो प्रबन्ध गरेको छ?
खानाको व्यवस्था उहाँलाई चाहिँ हामीले बिहान चाहिँ सबै यो नगरपालिकाले व्यवस्था गरेको छ। त्यसको लागि बिहान चिया नास्ताहरू र दिउँसो बेलुका खाना अनि हामीले बेडहरू राखेका छौँ, झोलहरू सहित सबै राखेर व्यवस्था गरिराखेका छौँ हामीले।
अब यो कोरोना कहरको बिचमा माडी एउटा चाहिँ यो ग्रामीण भेगको स्वास्थ्य प्रमुख पनि हुन्छ, यसको हिसाबले आम सर्वसाधारणलाई के अपिल गर्न चाहनुहुन्छ?
हजुर, सबभन्दा मैले भन्न चाहेको के भने अब यसरी यो सबैको यो समस्याको कुरा हो, आफू पनि बचौँ अरूलाई पनि बचाउँ भन्ने किसिममा लाग्नुपर्ने हुन्छ र नेपाल सरकारले जारी गरेको यो जुन लकडाउनको लागि जुन पालना गर्ने नियमहरू छ त्यो सबैलाई पालना गरिदिउँ, एकदम पूर्वक अनुशासनपूर्वक सबैले गरौँ। कोही घरबाट ननिस्क्यौँ, घरबाट निस्कन परिहाल्यो पनि एकदम के काममा जरुरी काममा मात्रै निस्कौँ र त्यस्तो पऱ्यो भने कुनै ठाउँमा जाँदाखेरि दूरीको बढाउँ, त्यो सामाजिक दूरी बढाएर बसौँ। र त्यस्तै गरेर कोही यदि नजिकबाट टाढाबाट कोहीबाट विदेशबाट आएको छ, कतै आएको छ भने, कोही नयाँ व्यक्ति आएको छ भने तुरुन्त स्वास्थ्यकर्मीलाई अझ जनप्रतिनिधिलाई, स्वास्थ्यकर्मीलाई अझ सुरक्षाकर्मीलाई खबर गरौँ। खबर हामी उहाँलाई गएर भेट्छौँ र आवश्यक त्यस्तो छ भने हामीले चाहिँ क्वारेन्टाइनमा राख्ने चाहिँ हामी गर्छौँ र स्वास्थ्य परीक्षण गर्ने गरेका छौँ। त्यो भन्न चाहन्छु र सबैले धैर्य गरिदिनु अनुरोध गर्दछु, सबैले योलाई पालना गरिदिनु, आफ्नो लागि हो भनेर पालना गर्न अनुरोध गर्दछु।
धन्यवाद।
यो माडीको पानी तगडा रहेछ हजुर।
हजुर,
ल हस्, धन्यवाद।
जस्तो माडी नगरपालिकामा यो कोरोना कहरको अहिलेको अवस्था ठ्याक्कै के हो?
अब अहिलेसम्म हामी माडी नगरपालिकाबाट दुईजनालाई परीक्षण गर्न पठायौँ, दुईजनाको नै नेगेटिभ आएको छ र अहिले हाम्रो क्वारेन्टाइन सेन्टरमा 3जना हुनुहुन्छ र टोटल हाम्रो विदेशबाट आउनुभएकाहरूको भनेको अहिलेको पछिल्लो डाटा भनेको 93 जना, 94 जना, एकजना अहिले थपिएको छ, 94 जनाको डाटा छ।
94
94 जनाको करिब करिब अब यहीँ हामीसँग यहीँ क्वारेन्टाइनमा राखेको बाहेक अरूको चाहिँ नि 14 दिन काटेको धेरैको काटिसकेको छ।
17 दिनै काट्यो सर।
अब 17 दिन पनि चाहिँ नि काटिसक्ने स्थितिमा छ। त्यसमा हुनाले अहिलेसम्म हामीसँग भएका विदेशबाट आउनुभएका जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबै स्वास्थ्य अवस्थामा नै हुनुहुन्छ, कुनै त्यस्तो किसिमको स्वास्थ्यमा चाहिँ नि समस्या देखिएको छैन। त्यो भए हुनाले हामीले यसलाई अझ व्यवस्थित गर्नको लागि हामी अनुगमन गरिराखेका छौँ।
अब
आज पनि हामी जो 17 दिन पुगिसकेका हुनुहुन्छ उहाँहरूको घरमा गएर हेरेर मात्रै अनि पछाडिबाट बल्ल उहाँहरूलाई कुन अवस्था रहेछ भनेर हामीले घोषणा गर्ने। त्यो भए हुनाले हामी टोटल्ली अनुगमनमा छौँ र अब अहिले सबैसँग के अनुरोध गरिराखेका छौँ भने यसलाई सबैले यो मेरो लागि हो भनेर बुझिदिनुहोस्। हामी चाहिँ नि माडीमा लगायतका चिजहरूलाई हामी रोक्दैनौँ। माडीका जनताहरू चाहिँ नि सबैलाई हामीले अपिल गरेका छौँ र सबै जनताहरूले चाहिँ नि एउटा खालको चाहिँ नि प्रतिबद्धता पनि जाहेर गर्नुहुन्छ भन्ने लाग्छ। हामी बच्नको लागि चामल भएन भने अथवा गहुँ भएन भने मकै भएन भने के गर्ने त्यो एउटा सोच्नु पर्ने होला। त्यति चिज र नुन भयो भने हामी एक महिनासम्म त्यो चामलमा नुन राखेर जाउलो पकाएर खाएर भए पनि हामी सबै बच्नको लागि तयार छौँ। हामीलाई तरकारी चाहिन्न इन्डियाको, अहिले हामी यहीँ उत्पादन भएको तरकारी भयो भने खान्छौँ, नभए नुनसित भए पनि भात खान्छौँ, तर कोरोनाभित्र पस्न दिन्नौँ भन्ने माडीका जनताको प्रतिबद्धता छ। त्यो जनताले एकदम पूर्ण रूपबाट हामीलाई साथ सहयोग दिनु।
त्यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र अन्त्यमा जसले यति बेला सौरा अनलाइन टिभी र सुनौलो अनलाइन टिभी हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ माडी नगरपालिकाको तर्फबाट?
मैले अहिले सबैसँग के अपिल गर्न चाहन्छु भने नेपालमा कोरोना चाहिँ नि एरोप्लेनबाट आयो र ट्रेनबाट आयो। अब तपाईँको गाउँमा चाहिँ नि बसबाट आइपुगेको छ, तर तपाईँको घरभित्र कसैको पनि घरभित्र तपाईँले निम्ता नगरेसम्म कोरोना प्रवेश गर्दैन। घरभित्र लैजानको लागि तपाईँ आफू चाहिँ नि केयर भइदिनु भएन भने तपाईँको घरभित्र पस्छ। सबै जनताहरूले यो अवस्थामा, यो सङ्कटको बेलामा आफूलाई र आफ्नो सिङ्गो समाजलाई बचाउनको लागि हरेक कुरामा चाहिँ नि कोरोनाबाट टाढा रहने विधिहरू अपनाइदिनुको लागि म सबैलाई अपिल गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
बिओबी पनि चेक गर्न जानु परेछ भने
हेलो, हजुर, गर्न पाए हुन्छ नि, एक दुईजना एक दुईजना राखेर त।
त्यो बढाउँदै गर्नुपर्छ भने घर पनि त्यो तलको छ नि हजुर, त्यो त उसको चाहिँ तुरुन्तै गर्नुपर्छ हजुर।
होइन, त्यहाँको त मलाई आज फोन गरेपछि म भोलिदेखिबाट
म अहिले भर्खर लाख आएको छ भन्ने मर्जी भएको छ हजुर। अनि त्यसपछि के अरे वाल्मिकी हजुर, त्यसलाई आज भने त इन्सपेक्टरलाई सिल दिएपछि के अरे फेरि पुनर् उसको चाहिँ रिनोभेसनको चाहिँ।
होइन, हामीले वाल्मिकी
हस् हजुर, हस् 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 ल हजारी पाँच सर। हस् हजुर, हस् हजारी पाँच। हस् हजुर, हस्, त्यो तिनीहरूसँग म कुराकानी गर्छु हजुर। त्यो मेरो हजुर, हस् हस् हजारी पाँच हजारी पाँच।
यो त अस्ति ल्याएको।
हिजो दुईजना मान्छे आएछ अरे।
यति अर्कै अनुसार त्यहाँ अहिले जाँदैछौँ सर।
कसरी आयो त मान्छे?
अर्को सर, अब हाम्रो टोली कता?
हामी अब खाना खाऊ, खाना खाएर अलि
कुराकानीको क्रममा रहेका छौँ र यति बेला इलाका प्रहरी कार्यालय माडीका प्रमुख हुनुहुन्छ हर्कबहादुर विश्वकर्मा हुनुहुन्छ, प्रहरी निरीक्षक हुनुहुन्छ।
हर्कबहादुर विश्वकर्मा।
म उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
जस्तो कोरोना कहरको बिचमा सुरक्षा दिएर हिँडिराख्नु भएको छ, क्वारेन्टाइन नजिक हुनुहुन्छ, कस्तो महसुस हुँदो रहेछ अहिपछिको त्यो सुरक्षा गराइ तरिका र अहिलेको यो तरिकामा?
होइन, यो नयाँ प्र्याक्टिस पनि हो, नेपालमा नयाँ प्र्याक्टिस हो। यो विश्वभरि अहिले सङ्क्रामक भएको बेलामा यो नयाँ प्र्याक्टिसमा जनमानसलाई हामीले अवेरनेस गर्नु मैले टटकारो आवश्यकता छ र यो लकडाउनलाई यसको मतलब बुझाउनु पर्ने मैले आवश्यकता देखेँ। त्यसै भने अहिलेसम्म पनि अहिले 17-18 दिन भइसकेको छ लकडाउनको, अनवरत रूपमा माइकिङ सुरु छ र यसलाई चाहिँ नि यो जनता कर्फ्यूलाई बुझाउन जरुरी छ जस्तो मलाई लाग्छ।
जनता बिच कसरी गइराख्नु भएको छ, तपाईँहरूले के के काम गरिराखेको छ इलाका प्रहरी कार्यालय माडीले विशेष रूपमा कोरोना नियन्त्रणका लागि र जनचेतना फैलाउन र आम जनतालाई सचेत गराउन? बाटामा पनि जनता त्यत्तिकै हिँडिरहेका छन्, यो अवस्थामा कसरी गइरहेछ सुरक्षा र यो नियन्त्रण यसको विरुद्ध कसरी अगाडि बढिरहेछ?
अब यसमा एकदमै टटकारो बडा आसान तरिकाले हामीले चाहिँ नि सहजीकरणको रूपमा राखेका छौँ। जस्तो जनता जनार्दनलाई जुन गृह मन्त्रालयले दिएको म्यान्डेट अनुसार उनीहरूलाई अति आवश्यक पर्ने चिजवस्तुहरूलाई सहजीकरण गर्नुपर्ने अवस्था एउटा कुरा भयो। अर्को कुरो अवेरनेसका कुराहरू भए। अर्को कुरो जनतालाई सहज हुने अवस्था र उनलाई बुझाउनु पर्ने अवस्था र यो माडीलाई 9वटा वाडालाई मैले विभाजन गरेर 6वटा चाहिँ पिकेट राखेको छ। त्यसमा सशस्त्र प्रहरी, जनपद प्रहरी, नेपाली सेना समेतको संयुक्त टोलीले मोबिलाइज भएको छन् र ठाउँ ठाउँमा र जुन यसलाई ब्रेक गर्ने चाहिँ तत्त्वहरू छ त्यसलाई समातेर नियन्त्रणमा लिने र यिनीहरूलाई चाहिँ क्वारेन्टाइनको चाहिँ एउटा अवधारणा सिकाउने र सवारी साधन भित्र राख्ने र उहाँहरूलाई 4 घन्टामा यो टटकारो घाममा चाहिँ उभ्याएर यो कोरोनाको दबाई पनि हुने र सजाय पनि हुने त्यो अब तरिका हामीले अपनाएका छौँ र दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउने कुरामा बढी जोड गरेका छौँ हामीले।
यो सीमा नाकासँग पनि जोडिएको चाहिँ नगरपालिका हो। यो अवस्थामा यो सीमा नाकालाई अलर्ट राख्न र अन्य सुरक्षा निकायसँगको तपाईँको सहकार्य समन्वय कस्तो छ, नेपाली सेना सशस्त्र प्रहरीसँगको सहकार्य?
एकदमै अरू सुरक्षाकर्मी मात्रै होइन, जनप्रतिनिधि संस्थाहरूसँग पनि हामीले सहकार्य गरेका छौँ। जस्तो हामीले यी ठोरी नाकामा हाम्रो चाहिँ बाँदर झोलामा सशस्त्र प्रहरीको इन्सपेक्टर साहबको टोली छ, उनीहरूको रातिको चाहिँ मोबिलाइज गर्नुपर्ने ठाउँमा रातिको चाहिँ अवस्थामा पनि उनीहरू चाहिँ तैनाथी छन् र नेपाली सेनासँग पनि रातिको चाहिँ अवस्थामा बफर जोनका चाहिँ सदस्य अध्यक्षहरूलाई पनि मोटरसाइकलको पास बनाएर उनीहरूले कहाँबाट आउने अवस्था छ त्यो ठाउँमा चाहिँ रातिको गस्ती पनि बनाएको छु। न कि सुरक्षाकर्मी मात्रै छैन, त्यसमा चाहिँ स्थानीय जनता जनार्दनलाई समेत हामीले चाहिँ लिएका छौँ र उहाँहरूलाई रातिको गस्तीमा पनि हामीसँगै चाहिँ उनीहरूलाई त्यो जङ्गलाटबाट आउनुपर्ने जुन छ त्यसलाई ब्रेक गर्ने, को आउँछन् भने कहाँबाट आए, को हुन् त तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने प्रक्रिया छ। अहिलेसम्म हामीसँग 94 जना क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा छन्, 3 जना हाम्रो माडीको क्वारेन्टाइनमा राखिएका छन्।
अब जस्तो सुरक्षा निकायको सुरक्षाको सवालमा पनि हुन्छ नि त, कोरोना कहर कसैलाई नै छोड्दैन, यसले त देख्नु भएको छ विश्वभरि यसको आक्रान्त झन्डै झन्डै आजको यो श्रृङ्खला हामीले यो तयार पार्दासम्म 1 लाख क्रस भइसकेको छ मृत्यु हुनेको सङ्ख्या। यो बिचमा आफ्ना मातहतका सुरक्षाकर्मीहरूलाई सुरक्षाको लागि कस्तो प्रबन्ध छ र केही समस्या छ तपाईँहरूलाई कि छैन, के छ?
होइन, समस्या अहिले देशै समस्यामा छ र हामीलाई जुन दिएका छन् विभागले चाहिँ हामीलाई दिएका छ अहिले मास्क, पन्जा, जुन सेनिटाइजरहरू ती हामीले प्रयोग गरेका छौँ। ड्युटीमा जाँदा आउँदा उनीसँग ग्यापिङ राख्ने कुराहरू डे टु डेका कामहरू पनि छन्, न कि कोरोना मात्रै छैनन्, कसैका चाहिँ समस्याका कुराहरू छन्, कोही झगडाका कुराहरू छन्, कोही मापसीका कुराहरू छन्, तिनीहरूलाई पनि हामीले चाहिँ सहजीकरण गर्ने कुरामा ग्यापिङ राखेर उनीहरूसँगको पनि जुन दैनिकी छन् आफ्नो सुरक्षाको हामीले अपनाएका छौँ।
आफ्नो सुरक्षाका लागि चाहिँ विशेष रूपले प्रहरी।
जुन चाहिँ अब मास्क प्रयोग गर्ने, पन्जा प्रयोग गर्ने, त्यसपछि चाहिँ नि सेनिटाइजरहरू प्रयोग गर्ने र आएका मान्छेहरूलाई पनि आफ्नो कार्यालयको अगाडि एउटा हात धुने साबुन र पानी राखेर त्यो हात धोएर भित्र प्रवेश गर्ने, उहाँहरूको समस्या बुझ्ने र अरू ठाउँमा पनि जनता जनार्दनको उसमा पनि अवेरनेस गर्ने कामहरूमा उनीहरूसँगको जुन दूरीको चाहिँ कुराहरू छ त्यसलाई मेन्टेन गर्ने कामहरू र ब्रिफिङ सहितको हामीले त्यो आफ्नो कर्मचारीलाई पनि गराएका छौँ।
धन्यवाद।
Thank you, thank you.
माडीमा बैलगाडा देख्नुभयो तपाईँले। बैलगाडामा सर्वसाधारणले आफ्नो खाद्यान्नहरू आवजात गरिरहेका छन्। यो प्रहरको बिचमा यातायातका साधन चलेका छैनन् र बैलगाडा भने उनीहरूले लिएर गएको हामीले देख्यौँ। र हामी अब छरछरे पोस्ट यो सीमा नम्बर 45 नजिक पर्छ, त्यहाँनिर पुग्नेछौँ।
सबैलाई पन्जा लाउनु, त्यहाँ पन्जा मेरोमा छ। पानी बिलिङ खर्च पनि यो नगरपालिकामा
सर जाउँ। हामी अब ठ्याक्कै यो छरछरे पोस्ट नजिक आएका छौँ। सशस्त्र प्रहरीको सीमा सुरक्षा बल आँपटारी अन्तर्गत रहेको यो छरछरे पोस्ट रहेको छ। हामी यहाँनिर रहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ 45 नम्बर पिल्लरका लागि टोली हिँडिसकेको छ। यहाँदेखिको यात्रा हामी उकालोसम्म लाग्नेछौँ। बिस्तारै त्यो बाटो तपाईँ हेर्नुहुन्छ र उकालो लागिरहेका छौँ हामी।
कि इन्सर्ट जति भयो त्यो काट्ने।
धेरै भयो।
कोही लोटे पनि रेकर्डमै रहने भयो फेरि।
सन्दर्भमा पानी ढलाउ यो भागमा चाहिँ नेपालको पर्छ।
पानी
452 नम्बर पिलर हो र नेपालको चाहिँ नि
यो
यो हामीसँग 225वटा सानो ठुला गरी चितवनमा चाहिँ 88 किलोमिटर चाहिँ सीमा क्षेत्र
अनि प्रश्न त्यो बोलेको दुख।
यता चाहिँ पुरै भारत होइन,
हो। यो पानी ढलाउ यो।
पानी।
चितवन जिल्ला।
माडीको पानी तगडा रहेछ हजुर।
यो जम्मा ठुलो
सब पछाडि छ बाबु।
होइन।
एकदम हामी त
अनि अरू होम क्वारेन्टाइनमा म मात्रै यहाँ किन भने?
सेवक कर्मचारीहरूको मोरलको लागि र अहिले कोरोना कहर जुन मित्र राष्ट्र इन्डिया भारतबाट चाहिँ नेपालमा छिर्ने मान्छेहरूको पनि यो नहोस्, आवाजातलाई बन्द होस्, रोकोस् र कहाँ कहाँ ठाउँमा हामी सुरक्षा प्रबन्ध गर्न व्यवस्था मिलाउन हामी यहाँ आएको।
यो जुन जुन यो भागले भेटेको छ, यो मन्दिरले भेटेको समय यो चाहिँ जुनसुकै भागमा पनि पानी ढलाको रूपमा चाहिँ नि हामीले सिमाना हो भन्ने चाहिँ मानिआएका छौँ र हाम्रो मोनिटरिङमा त्यही भएको छ र पेट्रोलिङ गर्दा र गस्ती पेट्रोलिङ गर्दाखेरि यसरी।
कस्तो लाग्यो कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए तपाईँले हाम्रो ठेगानामा गएर online@gmail.com गएर पनि तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ, लाइक कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। यतिन्जेल हेर्नुभयो र सुन्नुभयो तपाईँ सम्पूर्णलाई भरिभरि धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट कार्यक्रम सञ्चालक म राजेन्द्र आचार्य र मोहरा शर्मा पनि बिदा माग्छौँ। हवस् त, नमस्कार।